हेलो नमस्कार, welcome back to my channel. This is me Wangsang Lama and आज चाहिँ म एउटा नयाँ गीत त होइन, जे होस् मलाई यहाँ कमेन्टमा आइरहेको थियो रेक्स ब्रदरको चाहिँ यो खुसी छु ममा रियाक्ट गर्नु भनेर होइन। यो गीत चाहिँ एक वर्ष एक डेढ वर्ष अगाडिको गीत रहेछ होइन। लास्ट ढिला भइसक्यो थाहा छ कि, त्यही पनि अब भन्नुभएको थियो र त्यही भएर रियाक्ट चाहिँ गर्नु आँटेको है त। फर्स्ट टाइम रेक्सको मैले पनि खासै गीत चाहिँ सुनेको छैन होइन, फर्स्ट टाइम गीत सुन्न आँटेको हो, खुसी छु म भन्ने छ होइन। ल ढिला नगरिकन हेर्दै हालौँ न त है, let's go. खुसी छु म, DOD records. खुसी छु म। मरुन 5 को म्युजिक हालेको छ त फर्स्टमा।
बिर्सिदिनु भएका यादहरू सम्झेर के साह्रो फिक्री लिनु, मन कहिले थिएन मलाई नि त्यसरी लावारिस भएर बिग्रे हिँड्नु। भनेको गर्छु म जिद्दी छु, आफै कमाएको पैसाले सिक्री किन्छु। सुरुवात एक्लै नै कोठादेखि अहिले बच्चा र गीत भुटान र थिम्पू। गुरुङ मगर नेवार राई अनि लिम्बू, साथीभाइहरू सबलाई म चिन्छु।
यो
छोरो तालमा छ गोटी र झोलको बाउ उता दिनभरि जाँडले पिट्टु। सानो हुँदा जब जान्थे स्कुल भोलि के होला केही थाहा थिएन।
दामी।
चाहना अनेकौँ मनभित्र दबाई राम्रो कार्य गर्न चाहन्थे म। बोल्या छैन हावा सान्देर तर सुध्रिने कहिले नि चान्स थिएन। दिनमै पाँच फेर टन्न गाँठ लिएर साथी बोर्डर पारी जान्थ्यो आत्तेर। तर भन्थे मैले नै क्रन्च पेन्ट हो भन्दै फाटेकोलाई गरेर छाड्छु म आँटेको।
ओ ओ फेरि एकचोटि ल अलिकति।
तर सुध्रिने कहिले नि चान्स थिएन। दिनमै पाँच फेर टन्न गाँठ लिएर साथी बोर्डर पारी जान्थ्यो आत्तेर। तर भन्थे मैले नै क्रन्च पेन्ट हो भन्दै फाटेकोलाई
ओ गन्स पेन्ट भन्थे फाटेकोलाई। ओ पहिलाको स्टोरीहरू भएको है।
गरेर छाड्छु म आँटेको चाहिँ। हुर्किए लोकल र साथीको खाइ परेसी नै चतानी चलपल चढी पुरानो त्यही 150 पल्सर। हामी सिनमा छिरेसी गर्मी यति धेरै सबैको पसिना खलखल नलिनु रङ टर्न।
यो
हाम्रो भिजन छ लङ टर्म, तेरो भागमा त्यही बचेको रलपल। ठुलो सोच हाम्रो सानो छ सर्कल, न्यू स्कुल तर
thank you है ब्रदर, मलाई चाहिँ खतरा लाग्यो है यो गीत, गीत चाहिँ राम्रो छ कि। Thank you है ब्रदर मलाई सजेस्ट गरेकोमा, दामी लाग्यो यार।
पुरानै कल्चर।
खुसी छु म जस्तो जे भए पनि, कसरी भनौँ म के भएको छ तिमीलाई, पक्का नफुटी आउँछ होला सहे पनि, कसरी सोध्नु के थाहा छ तिमीलाई।
साथमा त सबै थिए तर हात खाली जहिले रातेको। मलाई भरोसा थिएन भाग्यको, आफ्नै बाटो मैले पनि बाथे चोट। आफै गर्ने हो भनेर आँटलेको छैन नभएको कुराको धाक दिएको। घर परिवारको खुसीको लागि साथी खाडी जान फेरि बाध्य भो छाडी जान।
ए दामी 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 गाइज, दामी ओपे रेक्स ब्रदर दामी गाउँदो रहेछ त यार, दामी ऱ्याप हान्दो रहेछ त।
मलाई मन त छैन तर पैसा बिना केही सम्भव छैन। भन्छ यहाँ बसेर के गर्नु त्यसै म कमाउन हिँड्या हो अन्त होइन।
यो
गरौँ भने साथमा अङ्क छैन, पर्दा कसैले नि सम्झँदैन। उचाइलाई हेरेर लम्कदैछौँ केटा तर ममा कुनै अन्तर छैन।
बुझ्दैछु सबै कुराहरू मैले पनि अहिले बिस्तारै, कामसँग राख्छु नि ध्यान, म पाएको छैन कहिले विश्राम नै। थाहा छ के गरिरहेको छु म, बढिरहेको छु आफ्नो बाटो हेर्दै।
ए
के भएको छ आजकल यो बस्नु मन लाग्छ बिचमा नै। खुसी छु म जस्तो जे भए पनि, कसरी भनौँ म के भएको छ तिमीलाई, पक्का नफुटी आउँछ होला सहे पनि, कसरी सोध्नु के थाहा छ तिमीलाई।
दामी दामी दामी। A film by DOD Records, a film by DOD Records. दामी लाग्यो गाइज, दामी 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 छ त यार। तपाईँहरूलाई कस्तो लाग्यो गाइज? मलाई त राम्रो लाग्यो। अर्को गीत पनि सुनिने हो, रेक्स बानी लाग्यो होला, अर्को गीत पनि हानिदिउँ ल। रेक्स बानी लाग्यो है त, अर्को गीत हानिदिउँ गाइज। एजेक्स एफटी एजेक्स होइन। ल है त गाइज, अर्को गीत पनि स्टार्ट हानिदिउँ है सँगै। रेक्स बानी लाग्यो एफटी एजेक्स प्रो के पास सुनिदिउँ है त गाइज। आहा म्युजिक चाहिँ दामी।
मलाई तिम्रो बानी लाग्यो, छुटाउन गाह्रो। मलाई तिम्रो बानी लाग्यो, किन यस्तो भएको? म यस्तो हुन्छु थाहा थिएन, म एक्लै रुन्छु हाँसेर। मनमा के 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 हुन्छ म भन्छु कोहीलाई थाहा छैन। म यस्तो हुन्छु थाहा थिएन, म एक्लै रुन्छु हाँसेर। मनमा के के हुन्छ खै म भन्छु कोहीलाई थाहा छैन।
दामी दामी, रेस्पेक्ट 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 ब्रो। यमा बुद्ध सरको पनि फोटो छ, रेस्पेक्ट।
तिमीलाई नै हुन्छ होला मलाई जस्तै फिल, आगो सरी आयो अनि जलाइ गयो दिल। सम्झी तिमीलाई पिउने गर्छु हुन्छु सधैँ टिल, फोटो नहेरी तिम्रो कहिले गर्दैन है दिनलाई। चाहेको थिएँ मैले तर बुझेनौ किन, भित्र घायल भएको थियो मन बाहिर रुँदैन किन किन पुगेन कि खै तिमीलाई बुझेन चित्त, सिकायो तिमीले लडे पनि उठेर हिँड्न।
तिमीलाई दिन रात सम्झिँदा मलाई चिन्ता भयो अझै, सायद चिनजान नभएको भए ठिकठाक हुन्थ्यो सबै। तिमी बिना यो दिमाग मेरो खलबलिन्छ सधैँ, परिवर्तन भयो सबै अनि
ठिकै छ है। अघि नैको गीत चाहिँ मलाई बेटर लागेको थियो है, खुसी छु म भन्ने चाहिँ बेटर थियो है।
पागल भए म चाहिँ। रहेछ होस् म घायल छु, चोट लाग्छ सायद मलाई छैन मिल्छ चाहेरको नचाहे पनि।
मलाई तिम्रो बानी लाग्यो छुटाउन गाह्रो, मलाई तिम्रो बानी लाग्यो किन यस्तो भएको?
म यस्तो हुन्छु थाहा थिएन, म एक्लै रुन्छु हाँसेर। मनमा के के हुन्छ खै म भन्छु कोहीलाई थाहा छैन।
समाउ यो हात मेरो किन त्यसै हाततिर तिमी बाथे लास्टै नै म बौलाई मातेर हिँडे। आज आफ्नै बाटो लाग्नु पर्यो बाध्यता चिनी, के गर्नु लेखा छैन रहेछ भाग्यमा तिमी।
तर लिन आउने छु म तिमी आउँछौ भने मात्र। तिमी हाँसिरहेको छौ रे भन्ने पाउँछु सधैँ खबर। यो सिरानीमा अझै पनि बास्ना तिम्रो कपालको, अनि साथीभाइले अझै तिमीलाई भाउजू भन्ने गर्छ।
के छ र मसँग सुनाउन प्रसङ्ग हजारौँ छ मुटुमा, तिम्रो बानी लाग्यो।
गाइज, तपाईँहरूलाई कस्तो लाग्यो यार? मलाई चाहिँ खै अघिको गीत दामी लाग्यो भएर चाहिँ सुनिदिएको होइन। अघिको गीत चाहिँ ओपी नै छ है, यो हेरी चाहिँ है गाइज, ट्रुथ हो, मलाई त्यस्तै लाग्यो होइन। मलाई यो गीत भन्दा चाहिँ त्यो गीत दामी लाग्यो है गाइज। त्यो गीत अगाडि सुनेर होला यो गीत अलिकति उयो नलागेको होइन।
तिम्रो बानी लाग्यो,
मलाई तिम्रो बानी लाग्यो छुटाउन
मलाई बानी लाग्यो। यसमा त मलाई तिम्रो बानी लाग्यो कतिचोटि भनेको हो ब्रदर यार, राम्रो कडो धेरैचोटि भनेको यार।
गाह्रो, मलाई तिम्रो बानी लाग्यो किन यस्तो भएको? मलाई तिम्रो बानी लाग्यो, मलाई तिम्रो बानी लाग्यो, मलाई तिम्रो बानी लाग्यो।
गाइज होइन, भिडियो क्वालिटी चाहिँ अघिको भन्दा यसमा चाहिँ दामी होइन। अनि फेरि तर लिरिक्स गीत सबै दामी चाहिँ मलाई अगाडिको गीतमा लाग्यो है। के हो त्यो खुसी छु म भन्ने गीत राम्रो लाग्यो है। अब मैले रेटिङ दिनुपर्ने हो भने नि यो बानी लाग्योमा चाहिँ, बानी लाग्योमा भन्दा नि खुसी छु ममा चाहिँ म 4को रेटिङ दिन्छु होइन, 4.5को। ल दामी लागेको थियो है मलाई त्यो गीत, राम्रो लागेको थियो, छोटो मिठो दामी ओपी है। अनि यसमा चाहिँ कति दिन चाहन्छु भने 3। सरी है गाइज, यो चाहिँ मलाई त्यो अगाडि सायद मैले त्यो गीत सुनेर चाहिँ मलाई खासै त्यस्तो दामी जस्तो चाहिँ नलाग्यो होला होइन, तर राम्रो चाहिँ राम्रै छ, तर मलाई चाहिँ 3, जस्ट 3 है गाइज। ल एनिवे ठिकै छ गाइज, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला होइन। यस्तो यस्तो नयाँ नयाँ गीतहरू कुनै सुन्नु मन छ भने तपाईँहरू सजेस्ट गर्न सक्नुहुन्छ मलाई कमेन्टमा है। ल यति भन्दै आजको लागि राख्न चाहन्छु। जय नेपाल, पिस।
Bye bye, take care, good night.